दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, कृषि नेपालको मूल पेसा अर्थात् नेपालीको जीवन पद्धतिसँग जोडिएको पेसा। परम्परागत रूपमा पनि कृषिको नेपालको सामाजिक, आर्थिक र सबै सम्बन्धसँग अनुनासिक सम्बन्ध छ। कृषिका लागि सरकारले लामो समयदेखि योजनाबद्ध विकासमा नीतिगत रूपमा समावेश, बहस, छलफल गर्दै विविध कार्यक्रमहरू पनि पुरा गरेको छ। तर निरन्तर कृषिमा परनिर्भरता बढ्दै गएको छ। मूलतः कृषि कुल ग्रास्य उत्पादनको झन्डै एक तिहाई अर्थात् 26% योगदान छ। कृषिले करिब 7 खर्ब बराबरको चाहिँ आर्थिक कारोबार गर्छ। यति ठुलो अर्थतन्त्रमा योगदान हुँदाहुँदै पनि कृषि अझै उकासिन सकेन। कृषिलाई व्यावसायीकरण गर्ने र आधुनिकीकरण गर्दै सन् 2035सम्ममा मुलुकलाई खाद्यमा आत्मनिर्भर बनाउने भन्दै सरकारले नीतिगत रूपमा सुनौला अक्षरले लेख्छ, तर कार्यान्वयनका पाटाहरू अत्यन्तै फितला बन्नेका कारण कृषिले समय सापेक्ष आफूलाई रूपान्तरण गर्न सकेन, प्रतिस्पर्धामा आउन सकेन र कृषि अझै पनि जीवन निर्वाहमुखीको रूपमा गुज्रिरहेको छ। हामीसँग प्रकृतिले अथाह स्रोत र साधन दिएको छ, तर यो स्रोत साधनलाई हामीले अधिकतम प्रयोग गर्दै कृषिमा रूपान्तरण गर्न सकिन्छ। तर यसका रूपान्तरणका सूत्रहरू के के हुन् त? हाम्रो मौलिकताका आधारमा हाम्रा नीति, योजना, कार्यक्रम र त्यही खालका कार्यविधि बन्न नसक्दाका कारण कृषिमा हामीले परिवर्तन गर्न सकेनौँ, विकास गर्न सकेनौँ। यी सन्दर्भमा रहेर खास गरी जङ्गल, जमिन, जनशक्ति, जल, जनावर, जडीबुटी, जराजुरी र जलवायुसँग रहेर आजको कृषि बहस कार्यक्रममा हामीले कृषिका विषयमा हामी सघन छलफल र बहस गरिरहेका छौँ। आजको यो खास गरी अष्टजसँग जोडेर हामीले कृषि बहस गर्दैछौँ र आजको यो कृषि बहसमा खास गरी अष्टजका अभियन्ताहरूसँग बहस छलफल गर्दैछौँ। अष्टजका अभियन्ता हुनुहुन्छ नीलकण्ठ तिवारी र त्यसै गरी हुनुहुन्छ जगन्नाथ काफ्ले, खास गरी अन्तर्राष्ट्रिय समन्वय समितिका सचिव हुनुहुन्छ, उहाँ पनि अष्टजसँग जोडिनु भएको छ।
हजुर, thank you,
यहाँ दुवैजनालाई आजको यो कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। खास गरी आजको यो कृषि बहस कार्यक्रममा म नीलकण्ठ तिवारीसँग खास गरी अष्टज किन खाँचो भयो र यो सँगै फेरि म खास गरी जगन्नाथ काफ्लेसँग हाम्रो विकासको मोडेल खास गरी कृषिसँग सम्बन्धित भएर यी दुईटा विषयमा रहेर हामी बहस गर्नेछौँ। र म सुरु गर्न चाहन्छु नीलकण्ठ तिवारीबाट, अष्टज भन्नाले के अथवा अष्टज अभियान किन चाहियो?
धन्यवाद धनीराम सर। यो हामीले खास गरी नेपालमा राजनीतिक र सामाजिक जागरणका प्रयासहरू हामी धेरै पहिलादेखि गऱ्यौँ र त्यो सबै मुलुकको समृद्धिका लागि गरेका थियौँ र विभिन्न राजनीतिक पार्टीहरूको माध्यमबाट मुलुकको समृद्धिका लागि हामी ठुला कुर्बानीहरू पनि गऱ्यौँ।
हजुर
1997 साल, 7 साल, 17 साल, 17 सालमा राजा महेन्द्रले पनि गरिबहरूलाई उकास्छु भनेरै चाहिँ कु गरेका थिए त्यति बेला।
हजुर
28 सालमा ठुलो सशस्त्र सङ्घर्ष गऱ्यौँ।
हजुर
36 सालमा अर्को आन्दोलन गऱ्यौँ बहुदलको प्राप्तिको निम्ति। 46 सालमा बहुदल प्राप्तिको ठुलो आन्दोलनले बहुदलीय व्यवस्था पनि ल्यायौँ र त्यसपछि फेरि अब संसारै हल्लाउने खालको जनयुद्ध पनि यही भूमिमा हामीले चाहिँ व्यवहारत देखायौँ पनि।
हजुर देखाएँ। हजुर
र यी सबै हामी राजनीतिक आन्दोलनको कुल योग के थियो भने मुलुकको समृद्धि भनेर चाहिँ गरिएको थियो।
हजुर गरेको थिएँ।
र यो खास गरी 65-63को जनआन्दोलन पछाडि केही वर्ष, त्यसको 2-3 वर्षमा हामी 65 सालमा आइपुग्दा नेपालमा गणतन्त्र प्राप्ति पनि गऱ्यौँ।
हजुर
अब गणतन्त्र प्राप्ति गरेपछि राजनीतिक चाहिँ मुभमेन्ट हामीले धेरै गऱ्यौँ। अब त्यसमा आर्थिक चाहिँ समृद्धिको निम्ति, मुलुकको आर्थिक समृद्धिको निम्ति जानुपर्छ भन्ने एउटा बहस सुरु भयो।
हजुर
र त्यो सुरु हुँदाखेरि त्यो बहस त सुरु भयो आर्थिक समृद्धिको निम्ति, तर आर्थिक समृद्धिको बाटो कसरी पक्रने भन्ने विषयमा विभिन्न दुविधाहरू देखा परे।
हजुर हजुर
यही क्रममा हामीले राजनीतिक क्षेत्रमा लागेका, सामाजिक क्षेत्रमा लागेका विभिन्न अभियन्ताहरू मिलेर त्यसको बहस सुरु गऱ्यौँ। बहस सुरु गरेर सम्माननीय राष्ट्रपति, त्यति बेलाका राष्ट्रपति डाक्टर रामवरण यादवसँग समय लिएर उहाँबाट सुरु गरेका थियौँ हामीले यो बहस।
हजुर हजुर
र बहस सुरु गर्दाखेरि विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्थ्यो। त्यहाँ जलका विज्ञहरू, जमिनका विज्ञहरू, जलवायुका विज्ञहरू चाहिँ हामीले बोलाएका थियौँ। हामीले अष्टजको चाहिँ अभियान आफैमा घोषणा गरिसकेका थिएनौँ।
हजुर
र हामीले त्यति बेला के देख्यौँ भनेदेखि यो सबै छ, यो किन राख्यौँ भन्दाखेरि मुलुकको समृद्धिको बाधक के हो त? पहिला त मुलुकको समृद्धिको बाधक के थियो त?
हजुर
आन्दोलन त, राजनीतिक आन्दोलन त धेरै गऱ्यौँ, धेरै मान्छेलाई प्रधानमन्त्री बनायौँ, धेरै मान्छेलाई राष्ट्रपति पनि बनाइसक्यौँ देशमा।
हजुर हजुर
अब चाहिँ यो समृद्धिको बाधक के थियो त यसभन्दा अगाडि भनेर पत्ता लगाउँदा हाम्रो निष्कर्ष के रह्यो भनेदेखि हामीले जलका पनि धेरै योजना बनाएछौँ, जमिनका पनि खातै खात चाहिँ योजना बनायौँ अथवा ऐन कानुनहरू बनायौँ, नीति नियमहरू बनायौँ, जलवायु जङ्गल जडीबुटीका पनि धेरै बनायौँ।
हजुर हजुर
तर त्यो त्यति धेरै नीति नियम बनाउँदा, धेरै चाहिँ समितिहरू बनाउँदा, धेरै आयोगहरू बनाएर चाहिँ विकासका लागि नीति नियमको ठेली ठेली बनाउँदा पनि हामीले विकासमा राम्रो फड्को मार्न सकेनौँ।
सकेन। हजुर
कारण के रहेछ भन्दाखेरि जलको योजना बनाउँदा जमिनको ख्याल नगर्ने, जमिनको बनाउँदा जङ्गलको ख्याल नगर्ने। अब तपाईँ हेर्नुहोस्, एउटा किसानले सानो चाहिँ अब राम्रो राम्रो खेती गर्छु भनौँ न, ठुलो नगदे बाली लाग्छु भन्यो भने त्यो नगदे बाली यदि वन मन्त्रालयको वनसँग अथवा चाहिँ त्यो वनसँग जोडिएको भूभागमा छ भनेदेखि त्यहाँ चाहिँ ठुलो हाम्रो नीतिगत विवाद पर्छ।
हजुर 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 विवाद
कृषि मन्त्रालयले गर भन्छ, वन मन्त्रालयले लगाएर आफ्नो ऐन लगाएर वन रोकाउँछ।
वन रोकाउँछ।
सामान्य कुरा गर्दाखेरि अब यतापट्टि वन, अब एउटा हाइड्रो सिँचाइ मन्त्रालयले हाइड्रोको लागि लाइसेन्स दिन्छ अथवा ऊर्जा मन्त्रालयले दिन्छ, वनले रोक्छ, हाइवेमा रोक्छ।
हजुर। वनले फेरि आइए
भनेपछि विकासमा हामी चाहिँ के छ भने हामी विकासका ठेली ठेली त बनायौँ, तर त्यो ठेली ठेली बनाउँदाखेरि धेरै हो।
तर टुक्रे थैली बनाए, टुक्रे थैली भयो
त्यसरी बनाउँदाखेरि चाहिँ के देखियो भनेदेखि यो कोअर्डिनेसन एप्रोचमा गएर हामी बनाएनौँ।
बनाएन।
विकासको बाधा के रहेछ भने हाम्रा नीति निर्माण त पर्याप्त भए, तर संयोजनकारी नीति निर्माणको चाहिँ प्रयास भएन।
हजुर
कहाँ गएर कहाँ ठोकिन्छ भन्ने कुरा ख्याल गरेनौँ। तपाईँ सामान्य अर्थमा हामी सबैले भोगेको हो भनेदेखि एउटा सडकमा आइतबार आउँछ विकासको प्र्याक्टिस हेर्दा पनि आइतबार आउँछ ढल निकासले बाटो खन्छ, सोमबार आउँछ त्यहाँ टेलिफोनले बाटो खन्छ त्यही बाटो, बुधबार आउँछ चाहिँ खानेपानीले त्यही बाटो बिगार्छ, मङ्गलबार आउँछ बिजुलीले त्यही गर्छ, अर्को बुधबार आउँछ गर्छ।
हजुर खानेपानीले।
भनेपछि सरकारी निकायहरू विकासकै अड्डाहरूले कोअर्डिनेसनमा चाहिँ किन विकासका कार्यान्वयन गर्दाखेरि त परियोजना कार्यान्वयन गर्दाखेरि त सरकारलाई खर्च पनि कम, वातावरण पनि चाहिँ कम चाहिँ के अरे प्रदूषण हुने यस्ता थिए नि त।
हजुर हजुर
त्यसरी यी चिजहरू के छैन हाम्रो राज्यमा हामीले गरेका प्र्याक्टिसहरूमा समस्या रहेछ। त्यसैले अष्टजका कुराहरू जोडेर चाहिँ कोअर्डिनेटेड एप्रोचमा डेभलपमेन्ट प्लान बनाउनुपर्छ भनेर हामीले अष्ट ज अभियानको परिकल्पना गरेका हौँ।
मानव यो अष्ट ज एउटा सूत्र नै हो।
सो एक प्रकारको सूत्र नै हो,
यो सूत्र प्रयोग गऱ्यो भने हामी साँच्चै विकासको सही सही ट्र्याकमा जान्छौँ।
साँच्चै जान्छौँ भनेरै जान्छौँ नै, किनभनेदेखि यसो गरी साइन्टिफिक एप्रोचमै डेभलपमेन्ट प्लान बन्छ नि त।
हजुर
त्यसले छिटो फड्को हाल्छ, गति लिन्छ र मुलुकका आफ्ना स्रोतहरू पनि राम्रोसँग प्रयोग हुन्छन्।
हजुर म यही प्रसङ्ग लिएर खास गरी जगन्नाथ काफ्ले कहाँ जोड्ने छ। जगन्नाथजी, खास गरी अष्ट ज अभियानसँग जोडेर हेर्दाखेरि हाम्रो अहिलेसम्मको विकासको मोडेल जे अभ्यास गरेका छौँ नि, हाम्रा मौलिकताका आधारमा हुन सके या सकेनन् अथवा अर्कैले बनाइदिएर हामी त्यहीमा लटरपटर गरिरहेछौँ र उपलब्धि हासिल हुन सकेनौँ, खास प्रश्न यहीँनिर के हो?
धन्यवाद धनरामज्यू। वास्तवमा हामीले चाहिँ नि यो जुन विकसित राष्ट्रहरूको पृष्ठभूमि हेऱ्यौँ भने उनीहरूको सबल पक्ष केमा थियो र कसरी उनीहरूले गरे त्यो हामीले बुझ्नुपर्छ र हामीले पनि हाम्रो सबल पक्ष के हो त त्यो कुरो पत्ता लगाएर मात्रै विकास अथवा समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर हजुर
अब रह्यो कुरा हामी मौलिक पद्धतिमा गएका छौँ अथवा अरूले चाहिँ नि हामीलाई भनौँ न देखाइदिएको, निर्देशित गरेको, सिकाइएको कुरा चाहिँ हामीले प्रयोग गरिरहेछौँ भन्दाखेरि वास्तवमा हामीले चाहिँ आफ्नो मौलिक पद्धतिभन्दा अरूबाट सिकाइएको चाहिँ प्रविधि भयो अथवा तौर तरिका भयो, योजना भयो, त्यो लागू गरेर हामी बिग्रिराखेका छौँ।
निर्देशन गरिरहेको छ, सिकाइएको। हजुर
भनौँ अरूको नक्कल गरेर हामी पछि परिराखेका छौँ। हाम्रो सबल पक्ष के हो त भन्दाखेरि त्यही हाम्रो सबल पक्षलाई हामीले केलाउँदै जाँदाखेरि हामीले चाहिँ अष्ट ज मोडेल पत्ता लगायौँ।
हजुर
त्यसमा भनेको जल, जमिन, जङ्गल, जडीबुटी, जलवायु, चराचुरी, जनशक्ति, यिनै होइन त जनावर, यिनै होइन त हाम्रा मौलिक उत्पादनका साधनहरू
जनावर
हजुर
हो। जबसम्म हामीले यी उत्पादनका साधनहरूलाई एक अर्कामा जोडेर अग्रपृष्ठ सम्बन्ध स्थापना गरेर आफ्नै मौलिक पद्धतिद्वारा चाहिँ यो विकास गर्न चाहिँ अथवा समृद्धिको अभियान सुरु गर्दैनौँ अथवा काम गर्दैनौँ तबसम्म हामी चाहिँ नि यो अरूबाट निर्देशित नीति योजना अथवा चाहिँ नि प्रविधि सरसल्लाह यिनीहरूले चाहिँ हाम्रो समृद्धिको लागि काम गर्दैनन् भन्ने बुझाइ हो।
साँचो अर्थ।
हजुर
जस्तै हामी राजनीतिक रूपले चाहिँ पुनर्संरचित भयौँ अथवा नयाँ संरचनामा गयौँ, तर हाम्रो विकासको तौर तरिका अथवा हामीले गर्ने जुन विकासको अभ्यास चाहिँ हामी हिजो जे थियो त्यही निरन्तर चलिरहेछ। अर्कैले जे जे भनेको थियो हामी त्यही गरिराखेका छौँ।
हो, हामी वास्तवमा निर्वाहमुखी भनेको सबसिस्टेन्स चाहिँ अर्थव्यवस्थामा अडिराखेको छौँ।
हजुर हजुर
यही सबसिस्टेन्स इकोनोमीलाई सस्टेनेबल इकोनोमीमा कन्भर्ट गर्नु चाहिँ आजको आवश्यकता हो।
हजुर। जस्तै एउटा उदाहरण छिमेकी देशकै उदाहरण लिएर सुरु गरौँ है। चीन र नेपाल यो उदारीकरण खुला अर्थव्यवस्थामा जुन प्रवेश गरेको इतिहास हेऱ्यो भने त्यति टाढा छैन।
हजुर
चीन आज विश्व अर्थतन्त्रमा जो डब्लुटीओको सदस्य ल्याए पछाडि विश्वमा चाहिँ विश्व अर्थतन्त्रमा अहिले 21% चाहिँ वर्चस्व कायम गर्यो भनेर यो तथ्याङ्क बोलिरहेछ।
हो
हामी अहिले त्यो विश्व अर्थतन्त्रको एउटा तथ्याङ्कमा हेऱ्यो भने कहीँ पनि भेटिने नसकिने अवस्था छ, जो कि बङ्गलादेश जस्ता देशहरू तिनीहरू अगाडि छन्, हामी पछि छौँ।
हो
यो कहाँनिर चाहिँ यस्तो भयो? हामी त्यही सूत्रले चीन त्यति अगाडि जाने होइन, अहिले हामी त्यही सूत्र लागू गर्दा हामी चाहिँ नहुने चाहिँ कारण के रहेछ?
हो हो, हामीले चाहिँ नि चाइनाको इतिहास हेऱ्यौँ भने सन् 2000मा ऊ चाहिँ नि वर्ल्ड ट्रेडमा 15औँ एक्सपोर्टर कन्ट्री थियो र 13 वर्षपछि सन् 2013मा चाहिँ ऊ चाहिँ पहिलो निर्यात गर्न सक्षम चाहिँ मुलुक भयो।
हजुर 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 पहिलो
त्यो किन भयो भन्दाखेरि एक त हाम्रो चाहिँ अब यही बहस र सिद्धान्तमा हामी अडिकेका छौँ एक, दोस्रो कुरा हाम्रो सबल पक्ष हामीले चाहिँ पहिचान गर्न सकेका छैनौँ।
हजुर हजुर
चिनले चाहिँ नि आफ्नो सबल पक्ष पहिचान गर्यो, समय सापेक्ष उसले प्रविधि चाहिँ आफूमा भित्र्यायो, प्रविधिको प्रयोग गर्यो र चाहिँ उसको आफ्नो जुन उसको मौलिक साधन तथा स्रोतहरू के थियो त्यसको चाहिँ उजागर गर्यो र चाहिँ ऊ अहिले चाहिँ वर्ल्डको जाइन्ट लिडरको रूपमा अथवा एक नम्बरमा अहिले चाहिँ पुग्दैछ उसको अर्थतन्त्र चाहिँ नि।
हजुर हजुर। म यसै गरी फेरि खास गरी नीलकण्ठज्यू कहाँ आएँ। कृषिमा व्यावसायीकरण, राष्ट्रिय जागरण, समृद्ध नेपालको लागि स्वाधीन अभियान।
समृद्ध अभियान।
हामी साँच्चै स्वाधीन अभियान भन्दाखेरि यो अष्टजसँग जोडेर यसलाई चाहिँ होइन विश्लेषण गर्दाखेरि हामी स्वाधीन अभियानमा आइपुगेकै छैनौँ।
धन्यवाद। यो यहाँले भनेको एकदम सही हो। हामीले स्वाधीन अभियानमा आइपुग्नलाई यो हामीले स्लोगन सुरुवात गर्नु खोजेको, प्रयास गर्नु खोजेको हो, बहस सुरुवात गरे हो।
सुरुवाती गरेको। हजुर
यो मैले यहाँलाई अघि नै भने, जब हामीले अष्ट ज अभियानको चाहिँ परिकल्पना त्यो तत्त आधारमा हामी गऱ्यौँ र गरिसकेपछि हामीले अर्को एउटा बहस चलायौँ र सबै नेपालका 30 जना वरिष्ठ राजनीतिक नेतृत्वकामा हामी पुग्यौँ बहस गर्न, उहाँहरूको समय लिएर।
हजुर हजुर
हामीले तत्कालीन चाहिँ जल्दा बल्दा नेता 65 साल पछाडि 64-65 पछिका नेता तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डको दैलोदेखि अहिलेका प्रधानमन्त्री केपी ओलीको दैलोसम्म, त्यसपछि पूर्व राजा ज्ञानेन्द्रसम्म, पूर्व राजा ज्ञानेन्द्रकहाँ हामी गयौँ यो विषयमा बहस गर्नुपर्छ भनेर।
हजुर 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 हजुर
30 जना नेपालका टप मान्छेहरू छानेर जसले नेपालको नीति निर्माणमा पुरानो अनुभव पनि छ र अहिले पनि छ, अहिले पनि उहाँहरूको हातमा छ, ती व्यक्तिहरूका छानेर हामी अबको समृद्धिको आधार के हो त भनेर बहस गर्न हामी घरमै गयौँ, अफिसहरूमा समय मिलायौँ।
हजुर हजुर
र त्यति मात्र होइन, हामीले यो विषयमा धेरै बहस चलाउनुपर्छ भनेर मिडिया, ठुला मिडियाहरूमा पनि गयौँ। र बाई the way ABC टेलिभिजनमा हाम्रो शुभशङ्कर सरलाई पनि हामीले गमला दिएर बहस गरेका छौँ उहाँलाई यही टेलिभिजनमा पनि।
हजुर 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 हजुर
हामीले यो किन गऱ्यौँ भनेदेखि मैले यहाँ जोड्नु भयो नि, हामीले के छ भने अब मुलुकको चाहिँ समृद्धिको आधार के हो भन्दाखेरि त्यति बेला एउटा सुरु भएको थियो कृषि हो कि भन्ने एउटा थियो, पर्यटन हो कि भन्ने थियो, त्यसपछि अब त्यस यो अनि हाइड्रो जलविद्युत हो कि भन्ने थियो र अरू विभिन्न कुराहरू पनि थिए।
हजुर जलविद्युत। हजुर
तर कृषि, जलविद्युत र कृषि, हाइड्रो र पर्यटन मुख्य रूपमा चाहिँ सबैले स्वीकार्य चिज भयो त्यस पछाडि।
हजुर हजुर हजुर।
र आइसकेपछि हामीले के भन्यौँ भने यी तिनटै त हुन्, यी तिनटै त हुन्, तर त्योमध्ये पनि प्राथमिकता अलिक के छ भन्दाखेरि हाइड्रो अलिकति टाइम लाग्छ, अनि पर्यटनको पनि पूर्वाधार विकास गरेर अलिकति समय लाग्ला।
प्राथमिकरणमा को लाग्ला
अहिले त हामीले त्यति बेला हामीले यो बस चलाउँदाखेरि झन्डै 1.5 खरबको चाहिँ कृषिजन्य उत्पादन दुध, दही, तरकारी, फलफुल, माछा मासुको आयात हुन्थ्यो त्यति बेला।
आएछ। हजुर
अहिले त 3 खरबको हाराहारीमा पुग्छ।
हजुर
अब आयात मात्रै आयात पनि के छ भने कि सरकारी डाटा तपाईँले हामीले हेर्छौँ, सरकारी डाटा एउटा छ र सरकारी डाटा बाहेकको नेपालको सिमाना जोडिएको कारणले चाहिँ सरकारी डाटा बेगर पनि यहाँ धेरै कुरा आइरहेको हुन्छ।
हजुर, आइरहेको छ।
तथ्याङ्कभन्दा तथ्याङ्क कति त्यो पनि छ।
पहिलो कुरा सरकारी डाटा कति चाहिँ विश्वसनीय हो, कति कति हो भन्ने छ,
भन्सार विभागले एउटा बोल्दै आउँछ, उता चाहिँ जो चाहिँ ट्रेड प्रमोसन सेन्टरको अर्को आउँछ।
अर्को आउँछ,
यो पनि आफ्नै ठाउँमा समस्या त छन्, त्यहाँ पनि राम्रो कोर्डिनेसन त छैन।
समस्या छन्। हजुर, छैन।
तर कुरो के भनेदेखि त्योभन्दा बाहिर फेरि खुला बोर्डर छ, मान्छेहरूको आवत जावत छ, सामान त भित्रियाको भित्रै छन्।
हजुर
त्यसैले हामीले खरबौँको व्यापार घाटा दुध दही तरकारी फलफुल माछा मासुमा सह छौँ। यो त यहीँ उत्पादन हुन सक्ने चिज हो।
हजुर,
हाम्रा खेतका गरा, बारीका पाटा, काँडा र भिर पनि, भिरमा पनि मौरी पाल्न सकिन्छ है, भिरमा मौरी पालेर पनि बेच्न सकिन्छ विदेशीलाई भन्ने कन्सेप्ट हामीले विकास गरेर यो कुरो चाहिँ सुनाउँदै 30जना मान्छे, मैले अहिले यहाँ बिन्ती गरेँ, नेपालका टपमोस्ट 30जना ठुला बडा मान्छेहरू यहाँका शासकहरूलाई, शासक र पूर्व शासकहरूलाई हामी भेट्न गयौँ र उहाँले सबैले हो त भन्नुभयो, सबैले हो भन्नुभयो, ठिक हो।
सकिन्छ। हजुर हजुर। अहिले चाहिँ 14औं योजना भयो, त्यो भएको कुरा आए, 15औं योजनाका कुरा आए, यी कुराहरूमा यस्ता कुराहरू कति समावेश गरे त राज्यले? तपाईँहरू यो बहस चलाउँदाखेरि?
राज्यले यस पछाडि केही न केही इन्क्लुड त गर्दै गएको छ, यसलाई पोजिटिभ मान्नुपर्छ।
हजुर
अब हामीले पोलिटिसियनलाई मात्रै गऱ्यौँ, मैले पोलिटिसियनहरूलाई मात्रै गरेनौँ, हामीले के हो भने त्यति बेला ब्युरोक्राटलाई, त्यति बेला मुख्य सचिव हुनुहुन्थ्यो माधव घिमिरे, जो पछि गृहमन्त्री बनेर अहिले पछि बित्नु पनि भयो, र सचिव हुनुहुन्थ्यो प्रधानमन्त्री कार्यालयमा लीलामणि पौडेल, अहिले राजदूत पनि हुनुहुन्छ, उहाँलाई थाहा छ।
हजुर हजुर
हामीले प्रधानमन्त्री कार्यालयको हलमा 30जनाभन्दा बढी सचिवहरूसँग छलफल गऱ्यौँ, यो अष्ट ज अभियानले छलफल गऱ्यौँ।
हजुर
किनभने प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो त्यति बेला, पछि माधव नेपालले नै यो कुरो चाहिँ छलफल गरौँ भन्नुभयो, यो त पोलिसी प्रेसर गर्नु पऱ्यो भन्नुभयो।
हजुर
माधव नेपाललाई भित्रैदेखि लागेछ, होइन, उहाँलाई लागेछ र पोलिसी प्रेसर गरौँ, छलफल गरौँ, ल सबैको दिमागमा यो कुरो घुसाउँ भन्नुभयो।
हजुर
त्यसपछि उहाँले 30जना मुख्य सचिवलाई भनेर 30जना सचिवहरू राखेर हामी छलफल गऱ्यौँ। हामीलाई के लाग्यो भने त्यसपछि अब चाहिँ अलिकति फड्को हान्छ भने त्यति बेला सचिवजीहरूको साह्रै राम्रो थियो प्रतिक्रिया, होइन।
हजुर
उहाँले त यो बाटो यही भन्नुभयो, त्यो लीलामणि पौडेल हुनुहुन्छ राजदूत चिनका लागि सचिव हुनुहुन्थ्यो, उहाँले त बाटै यही हो भनेर भन्नुभयो।
हजुर, चिनको लागि।
धेरै सचिवहरू एक्साइटेड पनि हुनुभएको थियो यो हामीले भनेको चिज कुरा गर्दाखेरि। तर के छ भने त्यसले त्यो केही न केही चाहिँ दिमागमा घुसाउने, कलमले यता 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 लान्छु भन्दा यता लाने, थोरै थोरै भए भने क्या बल त भयो।
हजुर,
तर समस्या के रहेछ भने हाम्रो देश हाम्रो पुरातन मानसिकताले चलेको देखेको रहेछ। अहिले हेर्नुहोस् न, ठुलो बडो परिवर्तन गर्छु भने हाम्रा नेताहरू कहिले काहीँ टाउको समाउनुहुन्छ अरे, अनि टाउको किन समाउनुहुन्छ भन्दाखेरि ब्युरोक्रेसीले टेर्दै टेरेन भन्नुहुन्छ।
छोड्दैन।
त्यसैले मलाई कहिले काहीँ लाग्छ भने म पनि राजनीतिमा खास गरी वाम आन्दोलनसँग जोडिएको व्यक्ति, व्यक्तिगत रूपमा म लामो समय वाम आन्दोलनसँग नजिक छु र अहिले पनि छु।
हजुर,
र मैले के देखेको छु भने अहिले पनि सरकार दुई तिहाईको सरकार यो कमिसनको जस्तो देखिन्छ, तर सत्ता भनेको चाहिँ पुरातनवादीहरूकै छ र कम्युनिस्ट सरकार र सत्ताबिच ठुलो द्वन्द्व छ, अहिले पनि द्वन्द्व छ।
देखिन्छ सरकार र सत्ता भिन्न।
त्यसैले उहाँहरूले भने जस्तो कुरा हुँदो रहेछ।
हजुर
त्यसैले के छ भने हाम्रो आन्दोलनको त आशय, अष्टज आन्दोलनको आशय त के छ भने यो त त्यो मानसिकतै परिवर्तन गर्नुपर्छ है। मानसिकता परिवर्तन नगरे त कुर्सीमा जल्ला राखे नि काम हुँदो रहेछ भन्ने चिज पनि जोडियो छ हाम्रो आन्दोलनसँग।
हजुर। यसै गरी म खास गरी जगन्नाथ काफ्ले कहाँ जोड्नु छ, हाम्रो कृषिको विकास हामी अलि योभन्दा अगाडि एउटा प्रसङ्गमा जोड्यौँ।
हजुर
कृषिको विकासको अबको चाहिँ अष्ट जको फर्मुलामा कसरी बढाउन सकिन्छ यसको सूत्रबद्ध रूपमा भन्दाखेरि?
हजुर हजुर। सर्वप्रथम त हामीलाई कृषियोग्य, अब यो यसलाई अझ त्योभन्दा यसरी जाउँ, अग्रपृष्ठ सम्बन्धबाटै जाउँ है।
हजुर
कृषि विकासको लागि अग्र सम्बन्ध के हो त? एउटा आयो जमिनको उपलब्धता।
हजुर,
हामीलाई चाहिँ कृषि जमिन कुन हो र अन्य चाहिँ प्रयोजनको लागि छुट्याइने जमिन के कति हो त्यो प्रष्ट छुट्याउनु पर्यो।
स्पष्ट भूमि नीति,
हो, स्पष्ट भूमि नीति चाहियो। जबकि कृषि योग्य जमिनमा बस्ती बसाल्ने कृषि योग्य जमिन नै सबै चाहिँ भनौँ न अहिले जुन चलिरहेको छ, हामीसित जुन ट्रेन्ड चलाएको छ त्यो कुरालाई बन्द गर्नु पर्यो र एउटा चाहिँ कृषि भूमि नीति क्लियर हुनु पर्यो। अनि दोस्रो कुरो चाहिँ हामीसित विकास तथा अनुसन्धान हुनु पर्यो हैन। संसारमा जुनसुकै चाहिँ हावापानीमा पनि हुने कृषि उपज चाहिँ हामी कहाँ उब्जाउन सकिन्छ भनेपछि हामी चाहिँ अफ्रिकाको मोडलमा अनुसन्धान गरे पनि भयो, युरोपको मोडलमा अनुसन्धान गरे पनि भयो, जुनसुकै मोडलमा हामीले अनुसन्धान गरे पनि हाम्रो लागि उपयोगी छ।
प्रकृतिले हामीले यति ठुलो वरदान दिएको छ।
हामीलाई यति ठुलो वरदान दिएको छ कि संसारको जुनसुकै कुनामा पनि उब्जाउन सकिने कृषि उपज चाहिँ हामी यहाँ उब्जाउन सक्छौँ,
जस्तो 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 विषयमा जुन जुन मौसममा पनि हामी कृषिमा अनुसन्धान गर्न सक्छौँ।
एकदम गर्न सक्छौँ।
एउटै वडाको तल चाहिँ केरा फलाउँछौँ, आँप फलाउँछौँ, माथि स्याउ फलाउन सक्छौँ,
अनि हो
स्याउ फल्छ,
सुन्तला फलाउन सक्छौँ।
स्याउ फलाउन सक्छौँ। अनि पहिलो आयो भूमि सुधारको कुरा आयो, दोस्रो आयो अनुसन्धानको कुरा आयो, होइन?
अनुसन्धान कुरा,
तेस्रो कुरा आयो, तेस्रो कुरा चाहिँ हामीलाई जनशक्ति एउटा जुन शिक्षा हुन्छ नि, कृषि मैत्री शिक्षा चाहिँ नि अलिक प्रशस्त दिनु पर्यो।
जनशक्ति।
हुनलाई त्यो अनुसन्धानमा
हाम्रो विश्वविद्यालयहरू साँच्चै कृषि मैत्री शिक्षा चाहिँ सुरु गर्नु पर्यो।
हो, किनभने हाम्रो चाहिँ सबल पक्ष नै त्यही हो नि त, होइन?
हजुर
हो, हाम्रो सबल पक्षमा हाम्रो सिकाइ पद्धति विकास गर्नु पर्यो। यो होइन कि हामी चाहिँ +2 सिद्ध्याउने बित्तिकै विदेशी मुलुकमा गएर अथवा चाहिँ नि 18 वर्ष पुग्ने बित्तिकै विदेशी मुलुकमा गएर चाहिँ उनीहरूको अर्थतन्त्रलाई सहयोगी हुने हाम्रो सिकाइ पद्धति, होइन?
हजुर
त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नु पर्यो, हाम्रो सिकाइ पद्धति परिवर्तन गर्नु पर्यो। अनि त्यस पछाडिको पक्ष चाहिँ हामीलाई जुन इनपुट मार्केट हो, त्यो इनपुट मार्केटमा चाहिँ नि हामीले चाहिँ राज्यले लगानी गर्नु पर्यो अथवा त्यसमा खोज अनुसन्धान हुनु पर्यो, त्यसको चाहिँ अब समयमा उपलब्धता हुनु पर्यो,
हजुर हजुर हजुर
त्यो अर्को रह्यो। त्यस पछाडि अर्को लजिस्टिक हामीलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर
जस्तै हामीले हुम्लाको स्याउ अथवा चाहिँ मुस्ताङको स्याउ सहज रूपमा काठमाडौँ मात्र होइन, हामीले चाहिँ नि संसारको जुनसुकै कुनामा पनि पुर्याउन सकिन्छ, होइन?
होइन,
त्यो भनेको मैले भन्न खोजेँ लजिस्टिक भन्नाले हामीले चाहिँ ट्रान्सपोर्टेसन, होइन?
हजुर
ट्रान्सपोर्टेसन हामीसित सहज हुनु पर्यो, होइन? अनि जुन यो त्यस पछाडि जुन हामी कृषि प्रविधि कसरी गर्छौँ, होइन?
हजुर
त्यसमा जस्तै यसको चाहिँ इनपुट मार्केटहरूमा भयो होला, मल, बिउ, त्यस पछाडि चाहिँ नि अब कीटनाशक औषधिहरू भयो, यावत भनौँ न जुन कुरा चाहिँ हामीले कृषिमा लगानी गर्छौँ त्यो प्लस जनशक्ति पनि पर्यो, उयो अष्ट जताबाट पनि अब जोडिन्छ नै।
हजुर हजुर
अनि त्यस पछाडि हामी चाहिँ अब जुन मेन अब कृषि उपज उत्पादन गर्छौँ त्यो पनि अब त्यसको लागि हामीलाई सिँचाइ, मल अनि जनशक्ति यी यावत कुराहरू त्यसमा चाहियो।
हजुर
अब त्यति मात्र भएर भएन, त्यस पछाडि हामीलाई पृष्ठ सम्बन्ध चाहियो। त्यो उत्पादन भएको चिज चाहिँ नि हामीले कसरी बजारमा पुर्याउँछौँ अथवा त्यसको चाहिँ हामीले कसरी प्रोसेस गर्छौँ, भण्डारण कसरी गर्छौँ र कसरी चाहिँ हामीले चाहिँ उपभोक्ताको किचेनसम्म पुर्याउँछौँ र किचेन पछाडि जुन वेस्टेज गार्बेज निस्किन्छ नि, वेस्टेज, त्यो वेस्टेजको पनि फोहोरलाई मोहरमा बदल्न सकिने गरी चाहिँ हामीले त्यो फरवर्ड ब्याकवर्ड लिङ्केज अथवा अग्रपृष्ठ सम्बन्ध चाहिँ हामीले A to Z लैजान सक्नु पर्यो।
हजुर हजुर
हाम्रा उत्पादनहरू चाहिँ युरोपियन बजारमा पुर्याउने हो कि अस्ट्रेलिया, जापान पुर्याउने हो कि अमेरिका पुर्याउने हो कि।
हजुर
जस्तै म 12 वर्ष चाहिँ फिनल्यान्डमा बसेँ। फिनल्यान्डमा बस्दाखेरि त्यहाँ त 8 महिना हिउँ जम्थ्यो, होइन?
हजुर
तर मलाई चाहिँ म वर्षैभरि आँप खान पाउँथेँ, केरा खान पाउँथेँ, लिची खान पाउँथेँ, होइन? साग खान पाउँथेँ, खुर्सानी खान पाउँथेँ। अब कोही चाहिँ नि दक्षिण अमेरिकाबाट आउँछ, कोही उत्तर अमेरिका क्यानाडापट्टिबाट आउँछ, दालहरू क्यानाडाबाट आउँछ। तपाईँको भेडाको मासु चाहिँ नि मेरो मैले खाने किचनमा चाहिँ नि न्युजिल्यान्डबाट आउँथ्यो, होइन?
हजुर हजुर
अनि मैले खाने तरकारीहरू चाहिँ डोमिनिकन रिपब्लिकबाट आउँथ्यो, अब मैले खाने खुर्सानी चाहिँ युगान्डाबाट आउँथ्यो।
हजुर
भन्नुको मतलब हामीले कृषिमा अग्रपृष्ठ सम्बन्धको चाहिँ विकास गर्न सक्नु पर्यो।
विकास गर्नु पऱ्यो। हामी अहिलेसम्म त्यो गर्न सकेनौँ।
त्यो गर्न सकेका छैनौँ हामी।
हजुर, म हजुर फेरि म त के अरे नीलकण्ठ तिवारी कहाँ आएँ।
हजुर,
हजुर सर।
त्यसो भए अब हामीले तपाईँले भने जस्तै अष्टजको अभियान अन्तर्गत हामी छलफल गरिरहेछौँ। यो अष्टजभित्र जोडिराख्दाखेरि जनशक्ति पनि चाहियो, जङ्गल पनि चाहियो, जमिनको कुरा छ, जलको कुरा छ, जनावर, जडीबुटी, जराजुरी र जलवायु, यी समग्रमा आठवटा खास मुख्य विषयहरू बिचको एउटा संयोजनबाट नेपालको कृषि सम्भव छ भन्नुभएको छ तपाईँले। यो खास गरी व्यावसायीकरण र यो सँगै स्वाधीनताका कुरा हामी जोडेका छौँ, आत्मनिर्भर बन्ने भनेको हो यो।
हो,
त्यसकारण अब हामीले कृषि अभ्यास गरिराख्दाखेरि आधुनिकीकरण र व्यावसायीकरण गर्ने नाममा फेरि पर्यावरण र जलवायु परिवर्तनका कुराहरू छन्, जुन पर्यावरणलाई, जङ्गललाई, जनावरलाई पनि लोप हुने अवस्थातिर पनि एउटा चाहिँ आधुनिकीकरण र यो रसायनीकरणले गरिरहेको छ, यसलाई कसरी सम्बोधन गर्ने?
हजुर। यसमा त यहाँले सही प्रश्न गर्नुभयो। यो अहिले जल्दो बल्दो समस्या पनि देखा पर्दैछ भनौँ न।
हजुर
हामी कृषि व्यवसायीकरणको आधुनिकीकरणको नाममा गर्दाखेरि यसमा चाहिँ अघि जगन्नाथ सरले भन्नुभयो भूमिको चाहिँ सरकारले पहिला कुरो भूमिको चाहिँ ठ्याक्कै चाहिँ गाइडलाइन आउनु पर्यो।
आउनु पर्यो। हजुर
अब अहिले सरकारले पनि त्यो गर्दैछ, अब एक प्रकारले त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर सोध्दैछ भन्ने कुरो आएको छ।
हजुर हजुर
तर नपुगेको चिज के हो भनेदेखि भूमिको कुरो ठेगान लगाइसकेपछि, कुन भूमिमा के गर्ने भन्ने कुरो ठेगान लगाइसकेपछि अनि त्यसले चाहिँ के छ भने अब जलवायुका कुराहरूलाई ख्याल गरेर त्यो योजना बनाउँदा अहिले नै भनौँ न, मैले यहाँलाई अघि बिन्ती गरेँ, अहिले नै ती नीतिहरू सार्वजनिक हुनुभन्दा पहिल्यै हामीले भनेका छौँ, किसान आयोग मार्फत पनि भन्यौँ, अस्ति एउटा मिटिङमा मन्त्रालय मार्फत पनि भनेका छौँ, ती नीतिहरू बन्नुभन्दा पहिल्यै त्यो अष्ट भनौँ न, अहिले त मेन कुरा गर्नुहुन्छ भने जलवायुले नै यता जनशक्तिलाई डिस्टर्ब गरिरहेछ, जलवायु परिवर्तनले जङ्गललाई गरिरहेछ, जनावरलाई गरिरहेछ भनेपछि त्यो आठवटा जमध्ये पनि सेन्टर जलवायु छ, अहिले सेन्टर जलवायु छ।
हजुर हजुर हजुर, यो जङ्गललाई, जनावरलाई जलवायु। हजुर
अब त्यो जलवायुलाई एउटा चाहिँ मुख्य इलिमेन्ट मानेर हामीले नीति निर्माणहरू छ नि, जनशक्तिका नीति निर्माण अहिले त त्यो दिशामा आइपुग्नु पऱ्यो। अब संसार त्यो संसारै आइपुगेको छ, हामी चाहिँ त्यसबाट अछुतो रहन सक्दैनौँ।
हजुर हजुर
त्यसैले यसलाई यसरी सबैको चाहिँ इम्प्याक्टहरू हेरेर हामीले नीति निर्माणमै सच्याउन सक्यौँ, नीति निर्माणमै त्यसलाई चाहिँ अलिकति गहिरिन सक्यौँ भनेदेखि तपाईँले भन्नु यान्त्रिकरण र प्रविधिकरणका कुरा पनि त्यहाँ आउँछन्, जनशक्ति अन्तर्गत आउँछन्।
हजुर आउँछ। तर त्यो प्रविधिको प्रयोग हो भने पनि पर्यावरणलाई चाहिँ
पर्यावरणलाई खलल नपुग्ने गरी गर्नु पर्यो।
नपुग्ने गरी गर्नु पर्यो।
त्यसको लागि चाहिँ के छ भने नीतिमा स्पष्ट भएपछि कार्यान्वयनमा जाने चाहिँ के छ भने विज्ञहरूको सही चाहिँ प्लान हुनु पर्यो, सही प्लान हुनु पर्यो, त्यसलाई सही ढङ्गले एजुकेट गराउने एजुकेसन प्रणाली हुनु पर्यो, कम्युनिकेसन पनि ठिक हुनु पर्यो, शिक्षा प्रणाली पनि ठिक हुनु पर्यो, फेरि यी सबैसँग जोडिन्छ।
हजुर हजुर, फेरि शिक्षा प्रणालीमा जोडिन्छ। हजुर
अब त्यो नगरिकन, यहाँले उठाएको प्रश्न नगरिकन त हामी अगाडि बढ्दैनौँ।
हजुर
अब अहिलेको मानव मैत्री भनौँ न, मानव मैत्री विकास, मानवता मैत्री विकास, अझै मानवता मैत्री विकास चाहियो छ अहिले संसारमा।
हजुर, मानवमती विकास। हजुर,
त्यो मानवता मैत्री विकासलाई यी चिजहरू तपाईँले भनेको कुराहरू ख्याल गर्नलाई राज्य नै के छ भने बढी चाहिँ जिम्मेवार हुनुपर्छ र संवेदनशील हुनुपर्छ।
जिम्मेवार। हजुर
मलाई लाग्छ त्यो बाटोमा अलिकति बहस चाहिँ बढेको छ, यसरी नै बहस बढेको छ।
हजुर
र अब नीति गर्दै नीति बनाउँदै के छ भने अहिले त जलवायुलाई सेन्टर मूल्य होइन, जलवायुलाई सेन्टरमा राखेर यी चिजहरू यता कता कति हान्छ, यता कति हान्छ, यता कति हान्छ भनेर चाहिँ गरियो भनेदेखि यो कुरो हल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, म फेरि जगन्नाथ काफ्लेज्यू कहाँ जोड्नु चाहिँ, जस्तै अहिले हामी नयाँ संरचनामा गयौँ, हाम्रो विकासको मोडेलको तौर तरिका पुरानै भइराखेको है।
हजुर
त्यसपछि अहिले स्थानीय तहले खास गरी कृषिमा पनि काम गर्नुपर्नेछ। संविधानले त समन्वय सहकार्य सहअस्तित्व सिद्धान्तका आधारमा तिनै तहका सरकारहरूलाई चाहिँ त्यो अधिकार कार्यक्षेत्र तोकेको छ, अनुसूची व्यवस्था गरेको छ। तर तल्लो तहमा पुग्दाखेरि हाम्रा कृषि भूमिहरू मासिँदै गएको छ।
हजुर
अस्ति भर्खरै बझाङमा होइन डोजरले चाहिँ बाटो खन्दै गर्ने बेला मान्छे त्यो मरेको घटना पनि आयो, के अरे घाइते भएको घटना। अनि स्थानीय सरकारहरूमा चाहिँ सडक बनाउने नाममा चाहिँ होड छ र त्यहाँको पर्यावरण र त्यहाँ कृषि भूमि नष्ट भइरहेको छ। यस्तो बेलामा चाहिँ अब हाम्रो चाहिँ खास यो अष्टजल के गर्ने, यसलाई चाहिँ नीतिगत तहमा चाहिँ खबरदारी गर्नको लागि अष्टजलले के गर्ने, यो खास विकासको हाम्रो पूर्वाधार विकासले कृषिमाथि जुन खालको विनाश गरिरहेको छ नि, यसलाई रोक्नको लागि।
हजुर हजुर हो। यसमा अघि नै मैले प्रसङ्ग उठाइसकेको छु, जमिनको व्यवस्थापन उचित हुन पर्यो।
हजुर हजुर,
हामीले कहाँ चाहिँ बस्ती बसाल्ने, कहाँ खेती गर्ने, कहाँ चाहिँ नि हामीले व्यावसायिक क्रियाकलाप गर्ने, कहाँ चाहिँ हामीले इन्टरटेनमेन्ट गर्ने, अनि कहाँ चाहिँ अब भनौँ न विभिन्न प्रयोजनको लागि हामीले चाहिँ जस्तै औद्योगिकरण कहाँ गर्ने, बजारीकरण सहरीकरण कहाँ गर्ने, ती कुराहरू जबसम्म हामीलाई प्रष्ट छुट्याउन सकिँदैन तबसम्म यो समस्या त रहिरहन्छ।
कहाँ खेती गर्ने? हजुर हजुर
हाम्रो सबभन्दा ठुलो समस्या के छ भनेदेखि पहिले चाहिँ नि राम्रो ठाउँ हेरिन्छ, जहाँ एकदम फर्टाइल ल्यान्ड हुन्छ त्यहाँ चाहिँ पुगिन्छ, त्यहाँ बस्ती बसाइन्छ, सहर विकास गरिन्छ, घर बनाइन्छ, त्यस पछाडि विकास लान खोजिन्छ होइन।
हजुर हजुर
त्यो गर्दाखेरि के हुन्छ भने सबभन्दा पहिलो मान्छेहरूको आकर्षण, सबभन्दा बस्नको लागि सहज चाहिँ नि जहाँ कृषि उत्पादन राम्रो हुन्छ त्यो ठाउँमा हुन्थ्यो होइन।
हजुर
अब अहिले भयोभरको त्यो ठाउँमा त घरै घर कङ्क्रिटले चाहिँ जो चाहिँ त्यसलाई त मासिन्छ।
हजुर
त्यो मासिने बित्तिकै हामीले कसरी चाहिँ कृषिमा चाहिँ नि अगाडि बढ्न सक्नु हो। यही कारणले चाहिँ यी विविध समस्याहरू चाहिँ आएको हुन्।
त्यसले हो
यसलाई निराकरण गर्ने उपाय अथवा सूत्र के हुनसक्छ?
निराकरण गर्ने उपाय भनेकै जमिनको चाहिँ सबभन्दा पहिलो व्यवस्थापन हुन्छ।
हजुर।
त्यस पछाडि अब एउटा जनचेतना एकदम आवश्यकता भयो, किनभनेदेखि जहाँ कृषि भूमि छ त्यहाँ चाहिँ मैले घर बनाउनु हुँदैन अथवा कङ्क्रिटको चाहिँ संरचना बनाएर चाहिँ मैले त्यो ध्वस्त गर्नु हुँदैन भन्ने चाहिँ जनचेतना चाहिँ जागरण गर्नुपर्छ।
हजुर।
त्यस पछाडि अब त्यो भूमिको चाहिँ व्यवस्थापन भइसकेपछि अनि हामीले चाहिँ कृषिमा सिँचाइ पुर्याउने हो कि प्रविधि पुर्याउने हो कि अथवा पकेट एरिया चाहिँ उत्पादनको पकेट एरियाहरू चाहिँ छुट्याउने हो कि र त्यो हाम्रो चाहिँ मौसम वातावरण अनुसारको चाहिँ हामीले कृषिमा फड्को मार्न सकिन्छ।
हजुर। हजुर। जस्तै यहाँले भने जस्तै अघि हामी सबै खालका अध्ययन अनुसन्धान गर्न सक्छौँ।
हजुर,
हामीलाई प्रकृतिले त्यस्तो खालको हावापानी भएको त्यस्तो भूगोलहरू दिएको छ।
हो, एकदम ठुलो सौभाग्य
यो सौभाग्य पनि भयो हाम्रो लागि। दुर्भाग्य हामी यसलाई उपयोग गर्न नसके होला।
हो।
त्यसकारण अब मूलत खास गरी शिक्षा क्षेत्र, खास गरी विश्वविद्यालयहरूले कृषि मैत्री अथवा कृषिमुखी शिक्षा नीति किन लागू गर्न सकेनन्? अथवा अहिलेसम्म कृषि विश्वविद्यालय त छ, अनुसन्धान केन्द्र नागरिकहरू पनि छन्, अनि आखिरी छ भन्नलाई छ, तर यसले चाहिँ परिवर्तन किन ल्याउन सकेन होला? खास गरी कहाँनिर चुकिरहेको छौँ हामी?
हो हो, हाम्रो चाहिँ सिकाइ पद्धतिमै, अब हाम्रो चाहिँ समाजको सिकाइ पद्धतिमै समस्या छ।
समस्या छ।
र चाहिँ नि जति पनि हामी यो नीति निर्माण गर्छौँ, विकासका मोडलहरू लागू गर्छौँ, त्यो चाहिँ आयातित छन्, ती आयातित मोडलबाट हुँदैनन्।
हजुर,
हाम्रो आफ्नो मौलिक सबल पक्ष के हो त्यो चाहिँ पहिचान गर्न सक्नुपर्छ। जबसम्म त्यो पहिचान गरेर त्यही अनुसार चाहिँ हाम्रो शिक्षा नीति, सिकाइ नीति भयो, त्यस पछाडि विकासका नीतिहरू भयो, त्यस पछाडि अब जनचेतना भनौँ न, सिंहदरबारको कुर्सीमा बसेर चाहिँ कृषिको विकास गर्न सम्भव हुँदैन।
सम्भव छैन।
तर त्यहाँ जस्तै राजनीतिज्ञहरूलाई मात्रै दोष दिनु पनि हामीलाई बेकार छ, प्रशासकहरूलाई मात्रै दोष दिनु पनि बेकार छ। यदि उनीहरूले चाहिँ बाटो छेकिदिए भने त्यहाँ उनीहरूको समस्या हो, अनि बाँकी समस्या त हाम्रो हो नि, हामी सर्वसाधारण चाहिँ आम सर्वसाधारणको हो।
हजुर, नागरिक तहबाट पनि दबाब जरुरी छ।
नागरिक तहबाट पनि त हामी हाम्रो कृषि विकासको लागि हामी सचेत हुनु पर्यो। हाम्रो चाहिँ जमिन चाहिँ जथाभावी प्रयोग भएको छ त्यसको लागि हामी सचेत हुनु पर्यो, होइन? त्यो सिंहदरबारको कुर्सी अथवा प्रशासनको कुर्सीमा मात्रै बसेर त त्यो त समाधान हुँदैन।
हजुर,
त्यहाँबाट मात्रै नीति निर्माण गरेर, नीति निर्माणको कुरा गर्ने हो भने त हामीसित कति राम्रा राम्रा नीतिहरू चाहिँ तयार भएका छन्, ऐन नियम कानुनहरू कति छन् कति छन्, तर त्यसको व्यवहारमा हामीले चाहिँ प्रयोग
हामी हो त्यही सिंहदरबारबाट हुँदैन भनेर हामी गाउँ वडासम्म, वडा सरकारसम्म पुग्यौँ, तर सुधार त देखिएन त।
हो। यस्तो जुन मैले धेरै स्थानीय प्रतिनिधिहरूसित सङ्गत गरेँ, उहाँहरूमा पनि त्यो स्तरको सिकाइ छैन ताकि नेपालको कसरी चाहिँ विकास गर्न सकिन्छ भनेर।
हजुर।
मैले किताब पनि लेखेँ, त्यही मुख्य गरी त्यही जनप्रतिनिधिहरूलाई नै लक्षित गरेर अथवा चाहिँ हाम्रो देशको वस्तुस्थिति, परिस्थिति र जुन हाम्रो सबल पक्षलाई चाहिँ मैले विश्लेषण गरेर अथवा 5 वर्ष जति अनुसन्धान गरेर मैले समृद्ध नेपालको मार्गचित्र भन्ने किताब लेखेँ, होइन?
हजुर। हजुर।
सायद त्यसमा मैले धेरै कुराहरू चाहिँ नि समेट्ने कोसिस गरेको छु। सायद यो स्थानीय तह अथवा भनौँ स्थानीय तहलाई, गाउँपालिका, नगरपालिकालाई चाहिँ धेरै उपयोगी होला। कसरी चाहिँ गर्न सकिन्छ, साँच्चै नेपालको समृद्धि कसरी हासिल गर्न सकिन्छ भन्ने त्यहाँ पनि मैले मोडल राखेको छु।
हजुर, म यही प्रसङ्ग ल्याएर ठ्याक्कै स्थानीय तह प्रदेशसम्म चाहिँ खास गरी नीलकण्ठ तिवारी सर कहाँका अब यो अष्टजको फर्मुला जो छ नि सूत्र, हामी त्यही स्थानीय तहका प्रमुखहरू कहाँ चाहिँ किन नजाने?
यहाँले सही प्रश्न गर्नुभयो। तर हामीले माथिल्लो पोलिटिकल लेभलबाट अब हामी छलफल गर्दै जाने क्रममा नगरपालिकाहरूमा पनि पुग्दैछौँ र गाउँपालिकामा केही पुगेको छ।
हजुर। हजुर। हजुर।
र केही हामी चाहिँ के छ भने हामीले सुरुमा के छ भने जसरी हामीले पहिला राजनीतिक नेतृत्वलाई भेट्दा सुरुमा गमलामा फुल लिएर गयौँ, दोस्रो पटक भेट्दा हामीले उहाँहरूलाई अकबरे खुर्सानी लिएर गयौँ।
हजुर। हजुर।
यसको तात्विक अन्तर छ।
हजुर।
फुल किन लिएर राम्रो नीति बनाओस् भनेर ल्यायौँ र त्यसको 2-4 वर्षमा पनि उहाँहरूले चाहिँ त्यो नगरिसकेपछि हामीले अकबरे खुर्सानी दियौँ।
हजुर। हजुर।
अकबरे खुर्सानीले उहाँहरूलाई चाहिँ थोरै भए पनि झकझक्याओस् खाएपछि भनेर चाहिँ हामीले साङ्केतिक रूपमा चाहिँ दिएका थियौँ।
हजुर।
र यो किन भनेदेखि नेताहरूले चाहिँ गफ गर्नुभयो, मिठो कुरा नै आयो, उत्पादन क्रान्तिको अभियान चलाउने भन्ने पनि हरेक पार्टीभित्र हामीले यहाँलाई मैले राख्नै पर्छ। हामी त्यति बेला सुशील कोइरालाज्यूलाई भन्दाखेरि उहाँले, हामीले उहाँलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भने तुरुन्तै गगनलाई फोन गरेर गगनलाई मैले कृषि क्रान्तिमा लगाएको छु भन्नुभयो।
हजुर हजुर
हामीले कमरेड प्रचण्डलाई भेट्दा उहाँले के भन्नुभयो भने हामीले चाहिँ त उत्पादन क्रान्तिको लाइनै पास गरेका छौँ हेटौँडा महाधिवेशनबाट भन्नुभयो। अब त्यसपछि हामीले उसलाई त्यति बेला झलनाथ हुनुहुन्थ्यो होला, त्यो बेला दिने बेलामा झलनाथले गर्नुभयो भने वामदेवको नेतृत्वमा कृषि सहकारी भएर देशभरि आमूल परिवर्तनको लहर चल्दैछ अब कृषिको उसमा भन्नुभयो।
हजुर हजुर
यो क्रममा आइरहेको थियो भनौँ न। अब मैले छोटकरीमा मात्रै भन्न खोजेँ, यो नेताहरूलाई चाहिँ नेतृत्वलाई चाहिँ झकझक्याउनको निम्ति हामी जो प्रयत्न गऱ्यौँ र स्थानीय तहमा आइपुग्दा पनि हामीले यो प्रयत्न अलिक गर्दैछौँ।
हजुर
कतिपय नगरपालिकाहरूमा कतिपय गाउँपालिकामा हामी पसिसकेका छौँ यो विचार लिएर।
हजुर
र हामीले खास गरी के छ भने तपाईँहरूले कृषि मैत्री नीति बनाउनुहोस् होइन। कृषि मैत्री नीति भनेको अहिले के हो भनेदेखि तपाईँको एउटा मान्छे एउटा व्यक्तिले अब मैले 500वटा बाख्रा पाल्छु भन्यो, मानिलिउँ कुनै मान्छेले अब उसँग 1 करोड कमाएर ल्यायो अथवा अर्को जग्गा बेचेर म कृषि उद्यममा हात हाल्छु भन्यो, 500 बाख्रा पाल्छु भन्यो।
हजुर
त्यो 500 बाख्रा पाल्ने मान्छेले कुनै एउटा डाँडो, कुनै गाउँपालिका कुनै डाँडो देख्यो, कुनै वडाको टोल देख्यो, त्यो टोल र त्यो डाँडो चाहिँ बाख्रा पालनलाई चाहिँ त्यो बाख्रा पालन मैत्री ठाउँ हो कि होइन उसले बुझ्दैन, उसलाई भावना छ म बाख्रा पाल्छु, किनभने मासुको नेपालमा समस्या छ होइन, अरबौँको मासुको चाहिँ आयात हुन्छ, मैले पालेँ भने त बजार त रहेछ नि त, तथ्याङ्कले बजार देखाएको छ के अरे।
हजुर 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 हजुर
त्यस कारण उसले के भने बाख्रा पाल्छु भन्छ, भावनामा छ, बाख्रा पाल्छु भन्छ, जान्छ डाँडामा भाडा लिन्छ, त्यहाँको 4-5 त्यहाँ मिलाउनु पनि गाह्रो छ नि, थुप्रै किसानका समस्या छन्, किसानहरूलाई फकाएर चाहिँ जग्गा भाडामा लिन्छ उसले होइन।
भावनामै। हजुर हजुर हजुर
त्यसपछि अनि अब उसले चाहिँ बाख्राको बारेमा त्यो बाख्रा कुन जातको बाख्रा हुन्छ भने उसलाई थाहा छैन, त्यहाँ थाहा छैन नि।
हजुर
अनि त्यसपछि त्यो बाख्रालाई कसरी जोगाउने, उसको मृत्युदर कसरी घटाउने होइन, त्यसपछि मार्केट व्यवस्थापन कसरी गर्ने। के छ भने हाम्रो बिचौलिया तन्त्र, हाम्रो चाहिँ पहिलो नीति निर्माणमा योजना निर्माणदेखि समस्या छन्। हेर्नुहोस् है, हामीले यो पनि भनौँ राजनीतिक नेतृत्वलाई छैन नीतिमा पनि समस्या छन्, नीतिले चिर्न सकेन।
नीतिमा ठिक छ, नीतिमै समस्या छ।
म तपाईँलाई भन्छु योजना निर्माणदेखि हेर्नुहोस् है, मान्छेले कन्सेप्ट गर्यो बाख्रा पाल्छु भनेर, त्यसको बिउ मल अथवा कुनै एउटा तरकारी ठुलो खेती गर्छु भन्यो, योजना निर्माण, बिउ चाहियो, मल चाहियो, सिँचाइ चाहियो, अनि त्यसलाई प्राकृतिक प्रकोपबाट जोगाउनु चाहियो, उत्पादन चाहियो, प्रशोधन चाहियो, भण्डारण चाहियो र बजार चाहियो।
हजुर
हेर्नुहोस् है, यो श्रृङ्खलामा के छ भने हाम्रो राज्य पुरै गैर जिम्मेवार छ अहिलेसम्म।
हजुर
मन्त्रीहरू कहिलेकाहीँ कृषि मन्त्री रुनु भएको थियो नि एकचोटि, तपाईँलाई थाहा छ नि, हरिबल कमर गजुरेल चाहिँ रुनुभयो पछि, जति गर्छु भने गर्नै सकिनँ भनेर रुनुभयो भनौँ न।
रुनु
भनेपछि यो त उहाँहरूले चाहिँ उहाँको रुवाई भावनात्मक रूपमा राम्रो छ, तर हामीले सही कुरा पहिचान गरेर चाहिँ के भन्छ कहाँनिर यी सबैको अब्सट्याकल के हो त, त्यसलाई किन चाहिँ नसिद्ध्याउने भनेर लाग्नु पऱ्यो नि त राजनीतिक नेतृत्व। त्यो चाहिँ भावना बगेर रोएर मात्रै भएन नि त, त्यो हो।
भावना बगेर त हुने होइन होला, समस्या खुट्याउनु पऱ्यो, कहाँनिर छ समस्या?
हामीले उहाँलाई त्यो भन्यौँ, तर के छ भने यो लडाइँ, अनि उहाँले हामी भन्नुभयो यो लडाइँ कहाँनिर छ भन्दाखेरि अथवा यसको कारक तत्त्व के हो भनेदेखि हेर्नुहोस्, अहिले 2/3 जनता कृषिमा छ भनिन्छ हामीले, 1/3 योगदान कृषि क्षेत्रको छ भनिन्छ हामीले, तर कृषिमा बजेट कति छुट्टिन्छ? 2% पुग्दैन, 2% भनेर होइन, अहिले 2% छ।
2%, 4%, 8%, 2050 सालमा 8% थियो, अहिले 2% छ।
हेर्नुहोस् है, कृषि क्षेत्रमा 2% बजेट छ, त्यो बजेटको पनि सही सदुपयोग हुने कुरा धारका ठाउँमा छ, पछि बहस गरौँला।
कृषिले 7 खर्बभन्दा बढी चाहिँ उनीहरूले ट्रान्जेक्सन गर्छ, जिडिपी 27 भन्दा छ।
दुई हो भनेपछि अब त कृषिमा बजेट नदिनु भनेको त माटोलाई नचिन्नु, माटोलाई माया नगर्नु नै हो क्या। शासकहरू नेतृत्व तहबाटै के छ नि माटोलाई माया गर्ने कल्चर आउनुपर्छ। त्यो कुरो माथिदेखि तलसम्म, सिंहदरबारदेखि गाउँपालिकासम्म, वडासम्म जानुपर्छ।
हजुर
त्यो कुरो क्रमशः बहसको विषय हामी लान कोसिस गर्दैछौँ, किनभने हाम्रा पनि सीमितता छन्।
हजुर
अब अष्टज अभियान आफै ठुलो एउटा कुनै एउटा सरकारी निकाय पनि होइन, अभियान हो यो, स्वतन्त्र भलिन्टियर अभियान हो।
अभियान। हजुर
यसले जति सक्छ त्यति यो बहस चाहिँ लान खोज्दैछ।
हजुर म यसै गरी खास गरी अलिकति म अलि विकाससँगै तपाईँसँग छलफल गरिराखेको छु।
हजुर,
हाम्रो विकास र विपद, जुन विकास चाहिँ हाम्रो विपदलाई हेरेर गरिनु पर्थ्यो होला, र त्यो हेरेर नगरिँदाखेरि सबैभन्दा पहिलो प्रहार चाहिँ मानव पछाडि अथवा हामी पछाडि कृषिमा चाहिँ पर्छ। प्रकोपको समस्या कृषिमा नै प्रकोपले समस्या सिर्जना गर्छ।
हो,
यहाँनिर हामी चाहिँ विकासलाई एउटा पूर्वाधार विकासका लागि गर्ने बेला हामीले विपदको कुरा ख्याल नगर्नकै कारण यो समस्या भएको हो भन्यो भने के हुन्छ?
विपद
र विकास जब हिउँदभरि हामी विकासको कुरा गर्ने, बर्खा लागेपछि हाम्रो धान खेत चाहिँ बगाउने र कृषिमा ठुलो समस्या चाहिँ आइराखेको
ओके, हो हो हो।
यो पनि छ,
अवस्था।
हामीले यहाँ बुझ्नु पर्यो, हामीले विकास गरिराखेको छौँ कि विनाश गरिराखेको छौँ, त्यो छुट्याउन सक्नु पर्यो।
विनाश गरिरहेको छ।
हेर्नुहोस्, हाम्रो नीतिगत रूपमा अघि पनि हजुर तपाईँहरूले छलफल गर्नुभयो, नीतिगत रूपमा कहाँ त्रुटि छ भन्नु होला भनेदेखि सबैभन्दा ठुलो त्रुटि जुन प्रकृतिले हामीलाई दिएको पञ्चतत्त्व छ नि, त्यसलाई चाहिँ वैयक्तिकीकरण गर्नु सबभन्दा ठुलो त्रुटि हो।
हजुर हजुर
जस्तै हामीलाई प्रकृतिले के के दियो? जमिन दियो है, होइन, वायु दियो, होइन, ताप दियो, आकाश दियो, होइन, यी पञ्चतत्त्वहरू दियो।
हजुर हजुर हजुर
तर हामीले के गर्यौँ भने जमिन चाहिँ व्यक्तिको बनायौँ। सबभन्दा ठुलो त्रुटि यहाँ छ।
गुड
प्रकृतिको सम्पत्ति प्रकृतिलाई नै छोडिदिनुपर्छ र व्यक्तिको हामीले चाहिँ यदि शारीरिक मानसिक परिश्रम गरेर जे आर्जन गर्छौँ नि त्यो मात्रै व्यक्तिको हुनुपर्छ र प्रकृतिले जुन सम्पत्ति दिएको छ त्यो प्रकृतिकै हुनुपर्छ।
हजुर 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 हुनुपर्छ।
अथवा चाहिँ यो हामीसित जुन जमिन छ नि खण्डीकरण गरेर व्यक्तिको नाममा ल्याउने सबभन्दा त्रुटि यहाँ भएको छ।
हजुर
हामीलाई जमिन किन चाहियो? जमिन त हामीलाई जे जे काम गर्नको लागि उपयोगिताको आधारमा पो प्रयोग गर्नुपर्ने हो त, होइन?
हजुर
तर जुन यो जमिनलाई नै हामी व्यक्तिकरण गरेका छौँ, सबैभन्दा ठुलो त्रुटि यहाँ छ।
निजत्व गर्ने हामी भूमि नीतिमा यहीँबाट चाहिँ सच्याउन खोज्यौँ।
एकदम यहीँबाट हामी चुकिराखेको छौँ। अब भनौँ तपाईँ कुनै पनि विकास निर्माण काम गर्नु पर्यो, ए बाबा 50 लाख रुपियाँ आनाको जग्गा कसले चाहिँ छोड्छ र त्यहाँ चाहिँ विकासको संरचना, विकासको चाहिँ गतिविधि हुन्छ?
हजुर हजुर
कति समस्या हुन्छ। एउटा बाटो खन्नु पऱ्यो भने समस्या छ, एउटा कुनै चाहिँ परियोजना ल्याउनु पऱ्यो भनेदेखि त्यहाँ चाहिँ समस्या छ, किन मेरो जग्गा पर्छ, त्यो जग्गा जोड्न त मैले चाहिँ करोडौँ खर्च गरेको छु भने।
हजुर हामी जस्तै यो विकास गरिराख्दाखेरि जस्तै भूमिको जुन खालको निजत्वको कुरा जुन छ नि अहिले, यो सँगै हामीले पूर्वाधार विकास गर्दाखेरि जुन फेरि विपद सिर्जना हुन्छ नि, जस्तै यो समस्यालाई चाहिँ हाम्रो विकाससँग कसरी चाहिँ सुल्टाउने?
हो हो, त्यसको लागि चाहिँ हो नेपालमा अनुसन्धान तथा विकासको कमी भएको कारण नै त्यही हो। त्यो जबसम्म हामीले ल कुनै पनि संरचना अथवा भनौँ बाटोघाटो बनाउनको लागि चाहिँ के गर्यौँ, जहाँ आफ्नो मेरो जग्गा छ त्यहाँ चाहिँ मैले डोजर चाहिँ लिएर गएर चाहिँ बनाउन खोज्छु, तर त्यसको लागि चाहिँ भोलि क्षति हुन्छ कि भनेर त्यसको पछाडि चाहिँ हामी इन्जिनियरिङ स्टडी गर्दैनौँ, वातावरण अध्ययन पनि गर्दैनौँ, जुन रिसर्च जुन गर्नुपर्ने हो त्यो रिसर्च त हामीले गर्दैनौँ।
हजुर हजुर
किनभने हामीलाई थाहा छ कि त्यहाँ डोजरले खोतलेपछि पहिरो जान्छ, थाहा छ नि, तर त्यसको लागि खोइ त हामीले अनुसन्धान गरेको। विकास अनुसन्धानमा हामी धेरै पछाडि छौँ।
हजुर। अब यस्तै गरी हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब खास गरी यो अष्ट ज अभियानले कृषिमा जोड्दाखेरि यसको निष्कर्षमा राज्यले, नागरिकले र तपाईँहरू जस्ता आम अभियन्ताले के के चाहिँ दायित्व वहन गर्यो भने साँच्चै कृषिमा रूपान्तरण सम्भव छ, सूत्रबद्ध रूपमा, बुदागत रूपमा भन्दाखेरि?
मैले वास्तवमा जुन अगाडि नै राखिसकेँ त्यही नै हो।
हजुर
एक त हामीले हाम्रो सिकाइ प्रष्ट हुनु पर्यो, दोस्रो कुरो हाम्रो चाहिँ नि मौलिक चाहिँ सबल पक्ष अथवा चाहिँ हाम्रा के भन्छन् विकासका हो त्यो चाहिँ आफ्नै स्रोत, विकासका स्रोतहरू के के हुन् त्यो कुरो पत्ता लगाउनु पर्यो, आफ्नै आन्तरिक स्रोत।
हजुर आफ्नै सूत्र हुनु पर्यो, स्रोत हुनु पर्यो। हजुर
र चाहिँ आयातित जुन नीतिहरू छ नि त्यो चाहिँ नि आयातित नीति, अनि त्यस पछाडि जुन हामी जुन विदेशी पुँजीमा आश गरेर आशामुखी विकासको कामहरू गर्छौँ, त्यो सब अर्को त्रुटि छ।
हजुर हजुर हजुर
हाम्रो आफ्नै मौलिक पद्धति हुनुपर्छ।
हजुर हजुर
भनौँ न आज तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि कुनै पनि मुलुक, समृद्ध मुलुक चाहिँ नि परनिर्भर छैनन्।
हजुर
अथवा भनौँ हाम्रो चाहिँ बजेट बनाउनु पऱ्यो भनेदेखि कुन देशले कति दिला देला होइन, कसको अनुदान कति लिने, त्यसमा हामी चाहिँ सोचिरहेका हुन्छौँ।
हजुर हजुर
तर जुन अहिले हामीले चाहिँ नि एउटा रेमिट्यान्समा भर पर्नु परेको छ, अर्को चाहिँ हामी अनुदानमा भर पर्नु परेको छ, ती कुराहरूको सट्टा चाहिँ हामी आफूले सशक्तिकरण नगरिकन चाहिँ नि यो चाहिँ सम्भव हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर हजुर। म अब फेरि अन्तिममा खास गरी नीलकण्ठ तिवारीज्यू, अब स्वाधीन भन्ने कुरा छ कृषिबाट।
एकदम हामीले विकासका मोडलहरूको बहस धेरै अब गर्नु बाँकी छ। तर अहिले के छ भने स्वाधीन किन राखियो भन्दाखेरि माटोलाई माया गर्ने संस्कार र संस्कृति विकास गरियो, माटो मैत्री सभ्यताको विकास भयो भने माटोलाई माया गर्ने हामी यो कुरा किन भने पोलिटिसियनलाई भन्दा पनि हामीले के भन्यौँ भनेदेखि माटोलाई माया गर्ने चाहिँ चिन्तन र सभ्यता शासकहरूबाट आयो भने राजनीतिक पार्टीका कार्यकर्ताहरूको नसा नसामा पनि के हुन्छ नि माटोलाई माया गर्ने चिज घुस्छ, इन्जेक्सन दिनु पऱ्यो, त्यस्तो त्यस माटो मैत्री इन्जेक्सन दिनु पऱ्यो र उत्पादन मैत्री चाहिँ वातावरण बनाउनलाई उत्पादनमा भाग लिने कार्यकर्ताहरूलाई पार्टीभित्र पोलिटिकल पार्टीहरूले चाहिँ राम्रो ठाउँ दिनु पर्यो, जसले प्रोत्साहित गर्नु पर्यो।
हजुर हजुर प्रोत्साहित गर्नु,
पार्टीमा ठाउँ दिने पनि टपटुया ठग फटा चोर डाका छ नि, जम्मै लुटेर ल्याएका गर्छन्।
जसले खोला नदी दोहन गर्छ, जसले प्लटिङ गरेर चाहिँ जमिन चुत्याउँछ।
त्यस्ता मान्छेहरूले पैसा लुटेर ल्याउँछन् विभिन्न
हो,
हजुर हजुर
स्रोतको दोहन गरेर, अनि नेताको चाकरी गर्छन् र तिनीहरूलाई चाहिँ ठाउँ दिइन्छ।
हजुर,
त्यो चाहिँ त्यसलाई खारेज गरेर जसले उत्पादनमा भाग लिन्छ, उत्पादन र आत्मनिर्भरताप्रति जसले चाहिँ जान्छ, जसले माटोलाई माया गर्छ, त्यस्ता मान्छेहरूलाई बढावा दिने पोलिटिकल कल्चर विकास भयो भनेदेखि अनि त्यसपछि हाम्रा सांसदहरू, हाम्रा जनप्रतिनिधिहरू हरेक तहका के छ भने माटोलाई माया गर्ने खालका हुन्छन्।
माया गर्छ।
उनीहरूले राष्ट्रघात, माटोलाई छोइसकेपछि राष्ट्रघात गर्न पनि डराउँछन् भोलि कुनै पनि प्रकारको अफर आउँदा त्यो उतातिर जाँदैनन्।
हजुर हजुर हजुर
त्यस कारण किन यो प्रकारको वातावरण चाहिँ तलसम्म भयो भने नीति निर्माताहरूमा जोडिएका हाम्रा प्रशासकहरू पनि उनीहरू पनि के छ भने अब त देश चाहिँ के छ माटो मैत्री हुन थाल्यो, अब चाहिँ यताउता चलखेल गर्ने ठाउँ छैन भनेर उनीहरू पनि डराउँछन्। उनीहरूसँग केही समस्या छन्, चाहना छन् भने पनि उनीहरू त्यसबाट चाहिँ आफ्नो ठाउँमा लाग्छन्।
हजुर हजुर,
त्यसैले यो सबै काम गर्नको निम्ति मैले यहाँलाई भनेदेखि पहिलो कुरो चिन्तन हुनु पर्यो, चिन्तन ठिक हुनु पर्यो, त्यसलाई सम्प्रेषण गर्नु पर्यो।
चिन्तनको विकास हुनु पर्यो। हजुर
अहिले मुलुकमा हाम्रो जोड के हो भनेदेखि, अभियानको जोड के हो भनेदेखि राजनीतिक पार्टीहरू नै सशक्त हुन्, उनीहरूले नै शासन गर्छन्, त्यसको कुनै विकल्प छैन।
हजुर हजुर,
तर उहाँहरूले माटो मैत्री कार्यकर्ताहरू चाहिँ जन्माउनु पर्यो, बढाउनु पर्यो, माटोलाई माया गर्ने, देश बनाउने भने हो नि समर्पित मान्छेहरूको चाहिँ सङ्ख्या बढाउनु पर्यो।
त्यस्ता कार्यकर्ता उत्पादन गर्नु पर्यो। उद्यम कृषि, हजुर, माटोप्रति समर्पित।
अनि हामीले हाम्रो अभियानमा पनि हाम्रो एउटा इथिक्स के छ भनेदेखि आफ्नो घरको वरिपरि थोरै जमिन छ भने, दुई हात जमिन छ भने त्यहाँ उत्पादन गर्ने, नभए गमलामा नि फलाएर खुर्सानी खाने होइन।
हजुर हजुर
जस्तो काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा बस्ने मान्छेहरूले त जमिन छैन, यहाँ घना बस्ती भएका ठाउँमा त कमसेकम गमलामा भए नि आफ्नो खुर्सानी खाएँ भनेर चाहिँ भन्न सक्नु पऱ्यो होइन।
हजुर हजुर,
ठुलो रूपमा आयातमुखी अर्थतन्त्र त विस्थापित हुन्छ नि। एउटा सामान्य किसानले चाहिँ 2 लाखको चाहिँ कुखुरा उत्पादन गरेर वर्षभरिमा भने उसले 2 लाखको व्यापार घाटा घटाइदिन्छ विदेशबाट।
उठाइदिन्छु।
एउटा सामान्य उत्पादन,
100 जना किसानले त्यो गर्यो भने करोडौँको रूप पुगेर
ओहो करोडौँ आयात। हाम्रो मुलुक चाहिँ के धनी बन्ने प्रक्रिया नै यही हो नि, समृद्ध बन्ने प्रक्रिया नै यही हो। त्यसै यसका लागि त उत्पादन चाहियो, उत्पादन हुनलाई उत्पादन मैत्री वातावरण चाहियो, उत्पादन मैत्री वातावरणको लागि उत्पादनमुखी शासकहरू चाहियो, नीति निर्माणहरू त त्यस्तो त हुन पर्यो।
सास चाहियो। त्यही खालको नीति बनाउनु, कार्यक्रम बनाउनु, योजना बनाउनु,
अहिले त अझ समाजवाद छ, समाजवादको कुरो छ।
समाजवादको कुरा गरिरहेको छ,
समाजवाद त्यसै कहाँ आउँछ? समाजवाद हुनलाई त समाजवाद हुनलाई त पुँजीको न्यायिक वितरण चाहियो, पुँजीको न्यायिक वितरण हुनलाई स्वाधीन अर्थतन्त्र चाहियो, स्वाधीन अर्थतन्त्र हुनलाई आफ्नो आत्मनिर्भर उत्पादन चाहियो, उत्पादनलाई उत्पादन मैत्री वातावरण चाहियो।
उत्पादन चाहियो। हजुर
यो चिजलाई नै हामीले बहसको रूपमा लान खोज्दैछौँ।
हजुर, आजको यो कृषि बहसमा उपस्थित भएर अत्यन्तै महत्त्वपूर्ण विचार, नयाँ सोचका साथ, नयाँ दृष्टिकोण र नयाँ सूत्रका साथ चाहिँ आफ्नो भनाइहरू राखिदिनु हो। यहाँहरू जस्ता अभियन्तालाई यो कृषि बहस कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगतसँगै हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँले हाम्रा विचारहरू राख्ने मौका दिनुभयो।
धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, आजको यो कृषि बहसमा हामीले खास गरी माटोलाई माया गर्ने, माटोप्रतिको समर्पणका कुरा गऱ्यौँ। विकास मोडेलमा हामीले पुनर्विचार गर्नुपर्छ। हाम्रो मौलिक विकास तौर तरिका चाहिन्छ। श्रमप्रतिको हाम्रो समर्पण, उत्पादनप्रतिको हाम्रो त्याग अबको राजनीति नीति निर्माताले सोच्नुपर्छ, आम नागरिकले पनि सोच्नुपर्छ। सधैँ सरकारले धारिनाथ लगाएर मात्रै पनि विकास सम्भव छैन, तर राजनीतिक नेतृत्वलाई त्यो खालको नीति निर्माण गर्नका लागि हाम्रो नागरिक दबाब भन्ने खाँचो छ। त्यसका लागि यस्ता अभियानहरूको निकै महत्त्व रहन्छ र तसर्थ कृषिमा रूपान्तरण गर्नको लागि, कृषिमा कायापलट गर्नको लागि, मुलुकको अर्थतन्त्रमा आमूल परिवर्तन गर्नको लागि, हामी गरिबीको दुष्चक्रबाट उप्किनका लागि हामीले हाम्रो नीति, हाम्रो मौलिकतामा, हाम्रो मनोविज्ञान र हाम्रो सामाजिक चरित्रका आधारमा नीति, कार्यक्रम, योजना बनाउँदै कृषिमा प्रकृति मैत्री वातावरण पनि निर्माण गर्न जरुरी छ। अष्टजको अभियान जमिन, जनशक्ति, जल, जङ्गल, जमिन, जडीबुटी, जराजुरी, जलवायु, यी समग्र आठवटा पक्षलाई जोडेर अब राज्यले तिनै तहका सरकारहरूले नीति र योजना बनाउन गम्भीर भएर सोच्नै पर्छ। हवस् त, आजको कृषि बहस कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ आम कृषक र दर्शकलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता धनीराम शर्मा सहितको हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलि अर्को कृषि बहसमा अर्को सन्दर्भमा बहस र छलफल गर्नेछौँ। तबसम्मका लागि यहाँ सबैलाई नमस्ते।